हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हरिश्वर पण्डित। आजको भिडियोमा पोखरा विश्वविद्यालयको छात्रवृत्तिको लागि जुन आह्वान गरिएको छ, जुन सूचना निकालेको छ, त्यो सूचनामा के के कुराहरू छ र कति सिट खुलाएको छ त्यसको बारेमा रहेको छ। त्यो सूचना कस्तो खालको छ त्यसको जानकारी दिन म तपाईहरुको माझ उपस्थित भइसकेको छु। पोखरा विश्वविद्यालयको 2078 मा हुन गइरहेको यो छात्रवृत्तिको सूचना हो। ल त यो कसरी हेर्ने, कहाँबाट हेर्ने त्यसको बारेमा म जानकारी दिँदैछु। सबभन्दा पहिला तपाईँ गुगलमा गएर त्यसको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ। त यसको वेबसाइट रहेको छ pu.edu.np। त्यहाँ भर्खरै सूचना आएको छ। त्यो सूचनामा आज मङ्सिर 5 गते 2078 मङ्सिर 5 गतेको दिन यो सूचना आएको छ, आइतबारको दिन। त्यो सूचनामा यो कुराहरू यसरी रहेको छ। सबभन्दा पहिला पोखरा विश्वविद्यालय छात्रवृत्तिको सूचना यहाँ हेर्नुस्। यो सूचना छ, मैले यहाँबाट PDF download गरेँ यो, अनि सेकेन्डमा त्यसको रेकमेन्डेसन लेटर थियो। फर्स्टमा हाम्रो PDF जो सूचना आएको छ त्यो, र सेकेन्डमा हाम्रो अनुसूची थियो। त्यो पहिला यो सूचनाको बारेमा म पहिला भनिदिन्छु, अनि त्यसपछि अनुसूची के हो त्यसको बारेमा म फेरि भन्छु। हेर्नुहोस् यहाँ, पोखरा विश्वविद्यालय स्नातक तहको छात्रवृत्ति सम्बन्धी सूचना प्रकाशित मिति 2078 8 5 गते मङ्सिर आजको दिन। यहाँ के के कुराहरू भनेको छ म सबै तपाईँलाई विस्तृतमा जानकारी गराउँछु। र यहाँ भनेको कतिवटा सिट सिभिलमा छ, कतिवटा सिभिल ब्याचलर अफ बिबिएमा छ त्यो यहाँ दिएको छैन, तर हामीले पछिल्लो वर्षको रेफरेन्स अनुसार हामी हेर्न सक्छौँ है। म त्यो पनि तपाईँलाई देखाउँछु यहाँ। त सूचनामा के भनेको छ पोखरा र एउटा कुरा भनिदिउँ है, यो नेपालको सबभन्दा बढी स्कलरसिप प्रदान गर्ने यो युनिभर्सिटी हो है। अब यहाँ भनिएको छ पोखरा विश्वविद्यालयको आङ्गिक संयुक्त आङ्गिक, आङ्गिक भनेको स्कुल अफ इन्जिनियरिङ भयो पोखरा विश्वविद्यालयको, संयुक्त आङ्गिक भनेको ओर्लाबारी र सम्बन्ध प्राप्त स्कुल तथा कलेजहरूमा पोखरा विश्वविद्यालय छात्रवृत्ति सम्बन्धी नियमावली 2065 बमोजिम निःशुल्क छात्रवृत्ति अध्ययनका लागि खुल्ला प्रतियोगिताबाट उम्मेदवार छनौट गर्नुपर्ने भएको हुँदा निम्न योग्यता पुगेको नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ। र यहाँ भनेको छ विश्वविद्यालय प्राप्त हुन जाने छात्रवृत्ति कोटाहरूमध्ये स्थानीय छात्रवृत्ति र शिक्षक तथा कर्मचारी सन्तति छात्रवृत्तिको कोटा बाहेक है, यो स्थानीय छात्रवृत्ति कोटा छुट्टै हुन्छ र शिक्षकहरूको सन्ततिको कोटा छुट्टै हुन्छ। त्यो कोटा बाहेक जुन 100% जुन कोटा बच्छ नि त्योमा 60% कोटा खुल्ला हुन्छ, 60% टोटल खुल्ला हुन्छ र 40% कोटा भनेको तपाईँको बाँडफाँड हुन्छ। कुनमा? अपाङ, शहीद, जनआन्दोलन, घाइते, पीडित, दुर्गम, दलित, मधेसी यिनीहरूमा बाँडफाँड हुन्छ। अनि जुन बाँडफाँड भयो नि खुल्ला र आरक्षण क्षेत्रमा, आरक्षणमा त त्यो दुवैमा 50-50 भनेको महिलाको लागि छुट्याएको हुन्छ। भनेको 50 महिलाको लागि हुन्छ नै र 50 भनेको यता पुरुषको लागि भएको, बुझ्नुभयो? भनेको पुरुष नभएमा महिलालाई फेरि भेटाउन सक्छ त्यो 50 भन्दा बढी पनि पुरुष नभएको खण्डमा। अब उल्लेखित भए अनुसार विश्वविद्यालय प्राप्त हुन जाने निःशुल्क छात्रवृत्ति कोटामा नियमानुसार सार्वजनिक विद्यालयमा कम्तीमा 6 देखि कक्षा 10 सम्म अध्ययन गरी एसईई वा एसएलसी उत्तीर्ण गरेका र छात्रवृत्ति छनौट प्रवेश परीक्षामा सफल उम्मेदवार भएमा तेस्रो चरणको स्कलरसिप एवार्ड लिस्ट थर्ड छात्रवृत्ति वितरण गरिसकेपछि पनि कोटा रिक्त हुन गएमा सार्वजनिक विद्यालय कक्षा 6 देखि 10 सम्म अध्ययन गरेका बाहेक र संस्थागत विद्यालयमा अध्ययन गरी एसएससी वा एसएलसी उत्तीर्ण गरेका उम्मेदवारलाई समेत मेरिट आधारमा छात्रवृत्ति उपलब्ध गराइनेछ। हेर्नुहोस् यहाँ के भनेको छ, सबभन्दा पहिला प्राथमिकता कसलाई दिएको छु? दिएको छ जुन मान्छेले 6 क्लासदेखि 10 क्लाससम्म लगातार एउटा स्कुलमा होस् अथवा दुई तिनवटा स्कुल गएर त्यो 6 क्लासदेखि 10 क्लाससम्म पुरै गभर्मेन्ट स्कुलमा पढेको छ, त्यसलाई पुरै तिनवटा एवार्ड लिस्टहरू उनलाई छात्रवृत्ति प्राप्त गरिसके पछाडि बाँकी जब कोटा बच्छ नि त्यो कोटा भनेको तपाईँले अदर देन 6 to 10 भनिन्छ नि, जुन 8 क्लास 9 क्लास 10 क्लास जुन गभर्मेन्ट स्कुलबाट पढेको छ त्यो अथवा प्राइभेट स्कुलबाट पढेको छ, संस्थागत विश्वविद्यालयबाट पढेको छ, तिनीहरूलाई मेरिट लिस्टको आधारमा फेरि भेटाउन जान्छ है। बुझ्नुभयो? सबभन्दा प्राथमिकता 6 to 10 लाई दिन्छ। तेस्रो लिस्ट प्रदान गरिसके पछाडि बल्ल भनेको प्राइभेट स्कुललाई अथवा 8 9 10 जुन अदर देन 6 to 10 भयो नि त्यो विद्यार्थीलाई मात्र दिने गर्छन्। त्यही भएर सरकारी स्कुलमा पढ्नु धेरै नै यहाँ फाइदाजनक यहाँ देखियो।
अब साथै सार्वजनिक विद्यालय कम्तीमा 6 देखि कक्षा 10 सम्म अध्ययन गरेका बाहेक र संस्थागत विद्यालयमा अध्ययन गरेका एसएससी अथवा एसएलसी उत्तीर्ण गरेका उम्मेदवारहरूले तोकेको कागजातहरू बाहेक कुनै पनि प्रकारको सिफारिस पत्र गर्नुपर्ने छैन। भनेको जुन 6 देखि 10 सम्म जुन विद्यार्थीहरूले यहाँ एप्लाई गर्छ नि, त्यो विद्यार्थीले केही कुराहरू सिफारिसहरू जुन हाम्रो सिफारिसहरू कुन कुन भयो, जुन अपाङ्ग दलितहरूको त्यो सिफारिस पत्र मात्र अपलोड गर्नुपर्ने हुन्छ 6 to 10 पढेको विद्यार्थीहरूले। र अदर देन 6 to 10 को जुन विद्यार्थी छ अथवा प्राइभेट स्कुलमा पढेको विद्यार्थी छ त्यसले कुनै पनि जस्तै दलितको जनजातिको कुनै पनि प्रकारको सिफारिस पत्रहरू अपलोड गर्नुपर्ने छैन, मात्र एसएलसीको र नागरिकताको र प्लस 2 को पत्र सर्टिफिकेट अपलोड गरेर दिए हुन्छ। अब यहाँ उम्मेदवारहरूले प्रत्येक संकायका लागि तोकिएको दरखास्त दस्तुर पोखरा विश्वविद्यालय केन्द्रीय कार्यालयको नाममा रहेको तफसिल बमोजिमको ब्याङ्क खातामा जम्मा गरी ब्याङ्क भाउचरमा अनिवार्य रूपमा ट्रान्जेक्सन आइडी राखी अनलाइन दरखास्त फर्मसँगै पेश गर्नुपर्नेछ। ट्रान्जेक्सन आइडी ब्याङ्क भाउचरमा ब्याङ्कले राखिदिन्छ हैन। ट्रान्जेक्सन आइडी ब्याङ्कले उल्लेख गरेको छ भने कुरा सम्बन्धित उम्मेदवारहरूले ब्याङ्क भाउचरको प्रतिलिपि लिँदा अनिवार्य चेक गर्नुपर्ने हुन्छ। अब फोन पे वा ई सेवाबाट पनि तपाईँ तोकिएको दरखास्त दस्तुर भुक्तानी गर्न सकिनेछ। ई सेवा मार्फत भुक्तानी गर्दा फोन पे अप्सनललाई नै चुज गरेर गर्नुपर्नेछ। भुक्तानी गरिएको रकमको भाउचर वा स्क्रिनसट अथवा ट्रान्जेक्सन आइडी अनिवार्य अनलाइन दरखास्त फारम गर्दा उल्लेख गरेको भएको र समावेश गरेको हुनुपर्छ। यहाँ तपाईलाई पैसा पे गर्ने दुईवटा माध्यम रहेको छ। तपाईले ब्याङ्कमा गएर भाउचर कटाई र ब्याङ्कवालाले तपाईको भाउचरमा ट्रान्जेक्सन आइडी 6वटा 7वटा पिन नम्बर हुन्छ त्यसले राखिदिन्छन्। अनि तपाईले फर्म भर्ने बेलामा त्यो फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ र त्यहाँ राखेको ट्रान्जेक्सन आइडी तपाईले त्यहाँ लेख्नुपर्ने हुन्छ। त्यो भनेको भयो अफलाइन मेथड र एउटा भयो अनलाइन मेथड जुन भनेको फोन पे अथवा ई सेवा मेथड भयो। यसमा पनि तपाईले ई सेवाबाट अथवा कुनै पनि एपबाट एनएससी एसियाको एपबाट पनि तपाईले यो के भर्न सक्नुहुन्छ। त त्यहाँ के गर्नुपर्ने हुन्छ, तपाईको ट्रान्जेक्सन आइडी त हुन्छ, मानौ 1000 रुपियाँ त कसैले तपाईले तिर्नुभयो भने त्यहाँ त ट्रान्जेक्सन आइडी हुन्छ, त त्यो ट्रान्जेक्सन आइडी र त्यसको स्क्रिनसट भनेको राख्नुपर्ने हुन्छ अनि फर्म भर्ने बेलामा तपाईले अपलोड गर्नुपर्ने हुन्छ। बुझ्नुभयो यो कुरा? र यो फर्म कसरी भरिन्छ त्यो भिडियो पनि यो भिडियोको साथै म अपलोड गर्नेछु। अब तपाईले यदि अफलाइन भर्नुहुन्छ भने यहाँ एकाउन्टहरू पोखरा युनिभर्सिटीको सेन्ट्रल सरी दुईवटा दिएको छ। एकाउन्ट होल्डर यो नाममा रहेको छ, एकाउन्ट नेम यो भयो, ब्याङ्क नेम कामना भयो, ब्रान्च यो भयो। त्यस्तै account holder name Pokhara university यो भयो, यो अनि यो यसको एकाउन्ट नम्बर भयो। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड पृथ्वी चोक पोखरा, दुईवटा तपाईँको ब्याङ्क भयो। बुझ्नुभयो? अब छात्रवृत्तिको प्रकार कस्तो कस्तो रहेको छ? छात्रवृत्तिको प्रकार खुल्ला छात्रवृत्ति, स्थानीय छात्रवृत्ति, दलित, जनजाति, दुर्गम, अपाङ्ग सहित तथा जनआन्दोलन घाइते पीडित छात्रवृत्ति, शिक्षक कर्मचारी सन्तति छात्रवृत्ति र मधेसी समुदायको भयो। बुझ्नुभयो? अब तपाईँको यहाँ कुन कुन यसमा संकायहरू कुन कुन फ्याकल्टीमा पढाइ हुन्छ त, यहाँ पोखरा विश्वविद्यालयमा छात्रवृत्ति कुन कुन फ्याकल्टीमा दिँदो रहेको छ त? सबभन्दा पहिला यहाँ म्यानेजमेन्टमा तपाईँको बिजनेस भयो, बिबिए भयो, त्यसपछि बिबिए बिआई भयो, ब्याचलर अफ कम्प्युटर इन्फर्मेसन भयो, यिनीहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै 2.2 मा यहाँ साइन्स एन्ड टेक्नोलोजीमा भयो। त साइन्स एन्ड टेक्नोलोजीमा दुईवटामा यसमा बाँडेको छ। सबभन्दा पहिला समूह क र समूह ख, यसरी तपाईँले छुट्याएर फर्म भर्नुपर्ने हुन्छ है। त bachelor of computer engineering, BE computer, त्यसपछि बिई आर्किटेक्चर, त्यसपछि बिई सिभिल, त्यसपछि रुरल एन्ड सिभिल इन्जिनियरिङ, त्यसपछि communication engineering, BE electrical and communication भनेको 6वटा भयो। 6वटा के अझै छ, तल पनि छ, सफ्टवेयर इन्जिनियरिङ भयो, इन्फर्मेसन इन्जिनियरिङ भयो, यिनीहरू मिलाएर जम्मा 9वटा भएको समूह कमा पर्यो। र समूह खमा भनेको तपाईँको bachelor of computer application, BCA, bachelor of science दुईवटा भयो यसमा। र त्यसको मानविकी र सामाजिक शास्त्र संकाय अन्तर्गतमा तपाईँको 3वटा फ्याकल्टी हुँदो रहेछ, बिडिई, बिएस, बिइडी र बिइसिएस। बुझ्नुभयो? त यति फ्याकल्टीमा तपाईँको छात्रवृत्ति दिँदो रहेको छ। अब मेन कुरा भनेको 3 नम्बरमा छ हैन, जुन विद्यार्थीले सार्वजनिक विद्यालय 6 क्लासदेखि 10 क्लाससम्म अध्ययन गरी एसएससी अथवा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारहरूले अनलाइन दरखास्त फार्म भर्दा निम्न बमोजिम योग्यता र शर्तहरू पुरा गरी दरखास्त साथै देखाएका कागजहरू पेश गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? तपाईँले अनलाइन फर्म भरिसके पछाडि पनि तपाईँले गएर बुझाउनु पर्ने हुन्छ। अब कहिले हो त्यो यहाँ पहिला हेर्नुहोस्, यो पढ्नु। सबभन्दा पहिला 6 देखि 10 क्लाससम्म पढेको विद्यार्थीहरूको लागि है यो अहिले यहाँ नेपाली नागरिकताको प्रमाणपत्र त बुझाउनु पर्ने हुन्छ हैन, यो त बुझ्नुभयो। अनि सार्वजनिक विद्यालयमा 6 क्लासदेखि 10 क्लाससम्म जुन अध्ययन गर्नुभएको छ त्यसको अनुसूची 2 को फर्म अहिले म देखाउँछु। त्यो फर्म भरेर अनुसूची 2 को फर्म पनि हेर्नुहोस् ल।
अनुसूची 2 को फर्म कस्तो छ, जुन 6 क्लासदेखि 10 क्लाससम्मको जुन विद्यार्थी छ नि त्यसको लागि है यो हेर्नुहोस् फर्म, यो तपाईँको अनुसूची 2 को फर्म भयो। यसरी भर्ने हो। तपाईँले कुन यहाँ आफ्नो नाम लेख्ने हो, के अरे यहाँ आफ्नो बाजेको नाम लेख्नु हो, यहाँ बुवाको नाम लेख्ने हो, यो आफ्नो नाम लेख्नु हो, जिल्ला कुनबाट त्यो, नगरपालिका गाउँपालिका कुनमा बस्नुहुन्छ त्यो, अनि यहाँ नगरपालिका लेख्नु हो, कति नम्बरमा बस्ने हो, अनि आफू यो आफ्नो नाम लेख्नु हो हैन यो। अनि तपाईँले 6 क्लासदेखि 10 क्लाससम्म जुन यसो पढ्नुहुन्छ नि, तपाईँ त कसै कसैले दुई तिनवटा स्कुल फेरेर पनि पढेको हुन्छ, कसैले एउटै कलेजबाट पनि पढेको हुन्छ नि त। यदि एउटै कलेजबाट पढ्नु भएको छ भने यहाँ एउटै नाम लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, अध्ययन कहाँसम्मदेखि कहाँसम्म गर्नुभएको छ र उत्तीर्ण साल कहाँदेखि कुन गर्नुभएको छ त्यो लेख्नुहोस् हैन। अनि एउटै स्कुलबाट पढ्नुभएको छ भने यहाँ एउटै मात्र त्यसको दरखास्त जुन त्यहाँ बुझ्छ नि, जसले तपाईँलाई लेटर दिन्छ त्यो लेटर भनेको तपाईँले यहाँ लेख्नु पर्यो। उम्मेदवारको नाम, मिति, यो दरखास्त अनि यो प्रधानाध्यापकको सिग्नेचरहरू तपाईँको हुनु पर्यो। र दरखास्त प्रमुख, शिक्षा प्रमुख भनेको तपाईँले शिक्षा प्रमुख भनेको त्यो कहाँ, यहाँ पहिला नोटमा हेर्नुहोस्। अन्य कक्षाहरू फरक सार्वजनिक विद्यालयबाट उत्तीर्ण भए पनि कक्षा 10 को अध्ययन गरेको विद्यालयको प्रधानाध्यापकबाट प्रमाणित हेरी प्रमाणित गराउने भनेको कक्षा 10 कुन स्कुलबाट तपाईँले गर्नुभएको छ त्यो भनेको यहाँ प्रमाणित गराउनु पर्यो। तपाईँले यहाँ कक्षा 10 पढेको विद्यार्थी जुन प्रधानाध्यापक हुनुहुन्छ नि त्योबाट यो गराउनु पर्यो। र शिक्षा प्रमुख भनेको तपाईँको कहाँ गराउनु पर्यो, तपाईँले जिल्ला शिक्षा कार्यालयमा गएर नै गराउनु पर्यो। तपाईँले आफ्नो नाम लेख्नु पर्यो, उम्मेदवार लेख्नु पर्यो र कतिवटा स्कुलमा पढ्नुपर्छ त्यो अनुसार यहाँ लेख्नु पर्यो। बुझ्नुपर्ने कुरा हो त अनुसूची 2 भनेको यही हो। पहिले पहिले अर्कै प्रकारले हामीले गर्थ्यौँ। पहिले पहिले जस्तै मेरो एउटा तपाईँले हेर्नुभयो भने मैले यस्तो गरेको थिएँ, कता गयो यस्तो, यो तपाईँले हेर्न सक्नुहुन्छ। पहिलाको सालमा यस्तो तरिकाले तपाईँलाई गर्नु पर्थ्यो, यति लेखेर यति सालमा पास हुनुभएको, यति नागरिकता नम्बर भएको होइन, क्लास 6 देखि यो सालमा अनि यो विद्यालयबाट उत्तीर्ण गरेको हो भनेर कुरा यसरी प्रमाण गराउनु पर्थ्यो क्या पहिला पहिला। तर अहिले अब त्यो प्रकारले गर्नु, कुन प्रकारले गर्नु, यो प्रकारले गर्नु, बुझ्नुभयो त? त्यो भयो। त त्यो ख नम्बर कुरा भयो। र ग नम्बर कुरा के भयो, एसएलसी वा एसएलसी वा सोत्तीर्ण एसएलसीको भएको प्लस 2 को पनि दिनुपर्ने हुन्छ, ए लेभलबाट पढ्नुपर्छ, ए लेभलको दिनु। अनि इन्जिनियरिङ कार्यक्रम अध्ययन गर्ने उम्मेदवारले सोसँग सम्बन्धित काउन्सिलको प्रमाणपत्र दिनु पर्यो। र 6 नम्बरमा के भनेको छ कि अपाङ्ग राष्ट्रिय अपाङ्ग महासङ्घ, अपाङ्गको केसमा तपाईँले जिल्ला प्रशासन कार्यालयबाट बुझाउनु पर्यो सिफारिस पत्र, बुझ्नुभयो। ज नम्बरमा भनेको छ जुन विकट एरियामा रहेको दुर्गम क्षेत्रहरू छ हैन, त त्यहाँ भनेको त्यसको सिफारिस पत्र जिल्ला प्रशासन कार्यालयबाट अथवा सम्बन्धित गाउँ वडा कार्यालयबाट पनि उपलब्ध गराए हुन्छ। र जनजाति आदिवासी जनजातिको भए त्यसको पनि छुट्टै छुट्टै हुन्छ, त्यहाँबाट तपाईँ गराउनु। दलितको केसमा पनि त्यस्तै मधेसी समुदायका व्यक्तिले सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट मधेसी हो भनी प्रमाणित गराउनु पर्ने हुन्छ। मधेसीको लागि म यहाँ देखाइदिन्छु, यहीँ कतै होला हो। मधेसीको लागि यस्तै यो यसरी जिल्ला प्रशासन कार्यालयबाट यसरी गराउन सक्नुहुन्छ। स्क्रिनसट लिनु अनि त्यो अनुसार गराउनु है, त्यो भयो। त्यस्तै अब बेपत्ता भएको व्यक्तिहरूले पनि गराउनु पर्यो। र ढ नम्बरमा भनेको छ कि तपाईँले 12 क्लास जुन पास गर्नुहुन्छ नि, त्यो 12 क्लास पास गरेको 3 सालभित्र ग्याप जुन छ नि, बढीमा 3 साल ग्याप भएको व्यक्तिले मात्र यो फेरि अप्लाई गर्न मिल्छ है। बढीमा 3 साल भएको, यदि एसएल प्लस 2 पास गरिसके पछाडि 4 साल यदि उसले बसेको छ अनि कहीँ पनि पढेको छैन भने त उसले फेरि एप्लाई गर्न मिल्दैन है। अब कस्तो कस्तो न्यूनतम तपाईँको योग्यताहरू हुनु पर्यो त्यो यहाँ हेर्नुहोस्। अब व्यवस्थापनको लागि बिबिएको लागि तपाईँको प्लस 2मा एग्रिगेटमा है, फेरि यहाँ प्र्याक्टिकल र थ्योरिटिकल परीक्षाको हुने विषयको हकमा एभरेज फाइनल ग्रेडलाई आधार यहाँ मानिन्छ है। त तपाईँको हरेक विषयमा तपाईँले D+ grade ल्याउनु पर्ने हुन्छ ग्रेडको केसमा, र तपाईँको पर्सेन्टको केसमा छ भने 45% ल्याउनु पर्ने हुन्छ। र विज्ञान तथा साइन्स टेक्नोलोजीको इन्जिनियरिङ तर्फमा हेर्ने हो भने तपाईँले प्रत्येक विषयमा C grade ल्याएर उत्तीर्ण गर्नुपर्ने हुन्छ र न्यूनतम ग्रेड भनेको 45% पर्सेन्टमा हेर्ने हो भने। र यसमा 11-12 बायोलोजी ग्रुप जसले लिएको छ नि त्यो विद्यार्थीले पनि एप्लाई गर्न मिल्छ। र मिनिमम भनेको उसले 11 क्लासमा त 100 मार्क्सको म्याथमेटिक्स त यो पढेको छ नि त्यो विद्यार्थीले हो, त्यसमा त्यो उसले 12 क्लासमा म्याथमेटिक्स नलिएको विद्यार्थीले पनि एप्लाई गर्न मिल्छ। त्यस्तै विज्ञान तथा खमा हेर्ने हो भने त्यसमा पनि त्यही कुराहरू रहेको छ। र मानविकी तथा सामाजिक शास्त्रमा D+ भएको व्यक्तिले एप्लाई गर्न मिल्छ। कुरा यहाँसम्म क्लियर छ। त्यस्तै सार्वजनिक विद्यालय कक्षा 6 देखि 10 सम्म अध्ययन गरेको बाहेक अदर देन 6 to 10 जुन 8 क्लास 9 क्लास 10 क्लास SLC pass गरेको छ त्यसको लागि है, अथवा प्राइभेट पास गरेको छ त्यसको लागि मात्र यो यति गर्नु पर्यो। उसले के गर्नु पर्यो, नेपाली नागरिकताको त दिनै पर्यो, एसएलसी को त दिनै पर्यो, प्लस 2 को त दिनै पर्यो, ए लेभलको दिनै पर्यो र इन्जिनियरिङ कार्यक्रम अध्ययन गर्ने उम्मेदवारको सो सम्बन्धित काउन्सिलको प्रमाणपत्र दिनु पर्यो। त्यस्तै अब स्थानीय छात्रवृत्तिको लागि, स्थानीय भनेको पोखरा विश्वविद्यालयको नगरपालिकामा जुन तोकिएको छ नि स्थानीय विद्यार्थीहरू त्यसको लागि चाहिँ यो। त्यस्तै शिक्षक तथा कर्मचारी सन्तति छात्रवृत्तिको लागि यो भयो, बुझ्नुभयो। अब अनलाइन दरखास्त प्रोभिजनल पाउने यो त केही भएन, मेन कुराहरू म भन्दै जान्छु। अब 5.1 मा हेर्नु, सार्वजनिक विद्यालयमा कम्तीमा 6 देखि 10 सम्म अध्ययन गरी एसएससी अथवा एसएलसी उत्तीर्ण गर्ने उम्मेदवारहरूले बुँदाका 3 मा उल्लेख भएको घ बाहेक आवश्यकता सबै योग्यता तथा शर्तहरू कागजातहरू अनलाइन दरखास्त फारमका साथ पेश गर्नुपर्ने हुन्छ। उम्मेदवारहरूले कक्षा 11 को उत्तीर्ण गरेको मार्कसिट पेश गर्नु पर्यो, भनेको माथि जुन मैले भने 6 देखि 10 सम्म त्यो त गर्नै पर्यो। ख नम्बर भनेको छ 11 उत्तीर्ण गरेको मार्कसिट त तपाईँले पेश गर्नै पर्यो। त्यस्तै 12 को परीक्षा फल प्रकाशित भई उत्तीर्ण गरेको मार्कसिट प्राप्त गरिसकेको भए उत्तीर्ण गरेको मार्कसिट यदि 12 जस्तै एक सालभन्दा अगाडिको जुन व्यक्ति होला नि त्यसको अहिले त 12 क्लासको त के आएको छ, पेन्डिङै छैन हैन, मार्कसिट रिजल्ट आएको छैन, पेन्डिङ छ। तर त्योभन्दा अघि जुन विद्यार्थीले पास भएको छ त्यो विद्यार्थीले परीक्षाफल मार्कसिट त्यहाँ गर्नुपर्ने हुन्छ। यदि परीक्षा उत्तीर्ण गरेको तर मार्कसिट प्राप्त गरि नसकेको अथवा परीक्षाफल प्रकाशित नभएको र कक्षा 12 को परीक्षा दिएको प्रवेशपत्र पेश गर्नुपर्ने हुन्छ। उसले परीक्षा दिएको छ, एक्जाम आएको छैन अथवा मार्कसिट आएको छैन भने उसले प्रवेशपत्र 12 क्लासको प्रवेशपत्र अपलोड गर्नुपर्ने हुन्छ। बुझ्नुभयो कुरा पेन्डिङको केसमा है। त्यस्तै सार्वजनिक विद्यालय संस्थागत विद्यालयको लागि पनि त्यही रुल हुने भएको। अब कति फी लाग्छ फर्म भर्ने, यो अघिल्लो वर्षभन्दा अलिक महँगो छ है, मैले भनिदिएँ। दरखास्त दस्तुर छात्रवृत्ति कार्यक्रममा भाग लिने उम्मेदवारहरूले यस बमोजिम पैसा तिर्नु पर्यो। मानविकी तथा सामाजिक शास्त्र संकायको लागि 1500, व्यवस्था विविहरूको लागि 1600, विज्ञान तथा प्रविधि संकाय क ख को लागि 1700 र क को लागि 1800। महँगो छ अघिल्लो वर्षभन्दा। यदि कुनै वर्ष कसैको फर्म भर्दाखेरि केही कुरा मिस्टेक भयो हैन, अनि उसले मिस्टेक भयो भने त रिजेक्ट त गर्छ नि त, तपाईलाई टाइम दिन्छ त्यो फर्म सच्याउनको लागि। त्यही पनि अन्तिम समयसम्म तपाईले कुनै कारणवश यदि फर्म सच्याउनु भएन अथवा झुटो केही कुराहरू अपलोड गरेर उस गर्नुभयो भने तपाईको रकम फिर्ता हुनेवाला छैन है, त्यो कुरा त्यहाँ भनेको छ। अनलाइन दरखास्त फर्म कहिलेबाट सुरु भयो? अनलाइन दरखास्त भनेको त्यो आज मिति मङ्सिर 5 गतेबाट सुरु भयो, कहिलेसम्म छ त भने 25 गतेसम्म छ टाइम, बुझ्नुभयो। र प्रवेश पत्र वितरणको कुरा यहाँ छ। अनलाइन दरखास्त फारम सदर भनेको एप्रुभ जब भइसके पछाडि सदर भएको सबै उम्मेदवारले अनलाइन मार्फत नै प्रवेशपत्र प्राप्त गर्ने व्यवस्था छ। भनेको त यो फर्म भर्ने अनलाइनै छ, प्रवेशपत्र पनि तपाईको एप्रुभ भइसके पछाडि केही दिनपछि इक्जामको 3-4 दिन अगाडि अथवा एक हप्ता अगाडि तपाईको के गर्छन्, प्रवेशपत्र आइसकेको हुन्छ। तपाईले त्यहाँ के गर्नु पर्यो, तपाईले त्यो हेरिराख्नु पर्यो कति बेला मेरो प्रवेशपत्र आउँछ भनेर। र अनलाइन प्रवेशपत्र प्राप्त गरिसकेका तरिका र समयपछि अर्को सूचना मार्फत जानकारी दिने गराउनेछ। तपाईले पछि पनि जानकारी गराउँछ नै। परीक्षा हुने मिति, तपाईको परीक्षा हुने मिति अब कहिले छ? तपाईको विज्ञान तथा समूह प्रविधि संकायको क को सिभिलहरूको सबभन्दा पहिला हुने भएको शनिबारको दिन 9 महिना 30 गते पुसमा हुने भएको। अनि ख को लागि त्यही 3 गते एकै दिन तर 1 बजे, व्यवस्थापनको लागि 4 गते र 1 बजे, फेरि 4 गते त्यही 1 बजेसम्म मानविकी र सामाजिक शास्त्रको लागि। यसमा अरू फेकल्टी जस्तै बीएमएलटी हैन, नर्सिङ, यिनीहरू किन आएन? किनकि यिनीहरूको अब कमन इन्ट्रान्स नै हुन्छ, टियुहरू सबै एकैचोटि नै हुन्छ, त्यही भएर तिनीहरूको आएन, यो यिनीहरूको आफै आफै आएको छ। परीक्षाको किसिम कस्तो हुन्छ? परीक्षाको किसिम अब्जेक्टिभ हुन्छ के, वस्तुगत भनेको अब्जेक्टिभ हुन्छ, अब्जेक्टिभ क्वेसन हुन्छ, एकदम सिम्पल खालको क्वेसन हुन्छ है यहाँ। र 3 घन्टाको क्वेसन हुन्छ र 140 मार्क्सको सायद क्वेसन हुन्छ। यहाँ हामी अहिले जोड्छौँ पनि। लिखित परीक्षा लिने विषयहरू कुन कुन हुन् त? के अरे लिखित परीक्षा कुन कुन, यसमा कतिसम्म उसको हुन्छ त्यसका हेर्नु पर्यो। विज्ञान तथा प्रविधि संकायको क साइन्स एन्ड टेक्नोलोजी भनिन्छ है। साइन्स एन्ड टेक्नोलोजी क अन्तर्गतमा तपाईँको भौतिक भनेको फिजिक्स 40, रसायन भनेको केमिस्ट्री 40, गणित 40 र यो 40 भनेको 4 3 12 30, 150 मार्कको तपाईँको हुने भइगयो। 4 3 12, 150 मार्कको तपाईँको हुने भइगयो। त्यस्तै व्यवस्थापन संकाय विज्ञान तथा प्रविधि संकाय अन्तर्गत ख व्यवस्थापन संकायको र खको तपाईँको यति हुन जान्छ, त्यसको पनि त्यो छ। त्यस्तै यसको पनि जोड्नु कति कतिको हुन्छ त्यस्तै त्यो हुन्छ। अब तपाईँको यो फेरि मानविकी यहाँ व्यवस्थापन संकाय विज्ञापन तथा प्रविधि संकाय खका इङ्ग्लिस 40 मार्क हुने भइगयो, क्वान्टिटी एबिलिटी 40 मार्कको र लजिकल रिजनिङ 40 मार्कको र जेनरल अवेरनेस 30 मार्क्सको हुन्छ है। बुझ्नुभयो, जेनरल अवेरनेस। अब यसको लागि मसँग बुक छ हैन, छुट्टै बुक छ र त्यसमा पहिलेको भन्दा धेरै कुरा यसमा मैले मोडिफाई गरेको छु हैन। त्यो बुक लिनको लागि यो बुक यस्तो रहेको छ। त्यो बुक यदि लिनको लागि तपाईँ मसँग मेरो फेसबुकमा यो आइडी रहेको छ, त्यो फेसबुकमा तपाईँले कनेक्ट गरेर केही सानो पे रहेको छ, त्यो पे गरेर तपाईँ तिर्न सक्नुहुन्छ। त्यसमा पुरै पोखरा युनिभर्सिटीको सिलेबसमा रहेको छ र योभन्दा अघिल्लो वर्षमा कुन कुन क्वेसनहरू सोधेको छ त्यो क्वेसनहरू पनि त्यसमा मैले समेट गरिदिएको छु, केही कुरा मोडिफाई गरिदिएको छु, त्यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ। र अब तपाईँको क्वेसनहरू कुन बेस्टमा हुनेछ त, त्यो क्वेसनहरू तपाईँको प्लस टूकै बेस्टमा हुनेछ है। प्लस टूमा जुन कुराहरू छ त्यही कुराहरू हुन्छ र क्वान्टिटी एबिलिटीहरू यो त अब तपाईँले अलग्गैबाट पढ्नु पर्यो। केही कुरा चाहिँ हुन्छ भने यो तपाईँले त्यसमा सबमिट गर्न फोन गरेर सोध्न सक्नुहुन्छ। अब पहिलाको योभन्दा अघिल्लो वर्षमा हैन कति सिट खुलाएको थियो त त्यो हेर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, मैले तपाईँको लागि यहाँ राखिदिएको छु। पोखरा विश्वविद्यालयको तपाईँको बी सिभिलमा हेर्नु भने 155वटा छ, पोखरा बी सिभिलमा हेर्नु 5वटा छ, बी सिभिल एन्ड रुरलमा 14वटा छ, आर्किटेक्चरमा 15वटा छ, बिबिल कम्प्युटरमा 94 यतिवटा छ। भनेको टोटल मिलाएर विज्ञान तथा साइन्स एन्ड टेक्नोलोजीमा तपाईँको 356वटा पहिले सिट थियो है। अब अहिलेको भन्दा अलि तपाईँको 9-10वटा बढेकै हुनुपर्छ, तर योभन्दा कम हुँदैन। यहाँ यो पालि त यो फर्ममा खुलाएको छैन, तर मैले यहाँ भनिदिएँ पहिलेको रिफरेन्सको आधारमा। तपाईँको बिबिएको तर्फ हेर्नु भने सबभन्दा बढी कुनमा हुनुहुन्छ, बिबिएमा हुन्छ है। त बिबिए सबै मिलाएर हेर्ने हो भने हाम्रो 659वटा कोटा हुन जान्छन्, बुझ्नुभयो। त यहाँ यसरी पनि छ, हेर्नुहोस्। व्यवस्थापनमा 6वटा संकाय हुन्छ, छात्रवृत्ति कुरा पुरै टोटल यति भयो, स्थानीय 2वटा हुन्छ, शिक्षकको कर्मचारी यति हुन्छ र खुल्लाको यति हुन्छ र सीमाङ्कृतको यति हुन्छ। टोटल जोड्नु भने त्यही तपाईँको 659वटा हुन जान्छ। विज्ञान तथा प्रविधि संकायमा 9वटा जम्मा फ्याकल्टीहरू छ, त्यसमा भनेको 387वटा स्थानीयको यो स्थानीयमा यो भयो, शिक्षकको यो भएको, खुल्लाको यो भएको 150वटा भनेको मधेसीहरूमा बाँडिन्छ। त्यस्तै यो तपाईँले हेर्न सक्नुहुन्छ कतिवटा नेपालकै सबभन्दा बढी खुल्ने भनेको यो हो नै हो है। त मलाई लाग्छ तपाईँले मजाको साथ यसमा बुझ्नुभयो। केही कुरा तपाईँसँग बुझ्नमा आएन भने मेरो यो फेसबुक आइडी रहेको छ, त्यहाँ तपाईँले कनेक्ट गरेर मसँग सोध्न सक्नुहुन्छ। मैले रिप्लाई अब मैले सक्दोसम्म दिन्छु नै होइन। त अब यो भिडियोभन्दा अब यो पछिको अर्को भिडियोमा फर्म कसरी एप्लाई गर्ने भनेको यसै भिडियोको डिस्क्रिप्सनमा मैले भिडियो हालिदिन्छु है। फर्म कसरी एप्लाई गर्ने पुरै मैले तपाईँलाई एकदम लाइभ गरेर देखाउँछु, कसरी एप्लाई गर्ने हो, तपाईँलाई सजिलो हुन्छ, के कहाँ गर्नु पर्यो, कसरी रजिस्ट्रेसन गर्ने, कसरी लगइन गर्ने, सबै कुरा यो भिडियोको डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। त यो भिडियोमा यति नै। Thank you for watching, bye bye, have a good day,